तत्कालीन राजा पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइयो। राष्ट्रिय एकता दिवस एवं पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको सालिकमा माल्यार्पण। सो अवसरमा नेपाली सेनाबाट पश्चिम मूल गेट स्थित शाहको सालिक अगाडि सम्मान गारद अर्पण। समानविचारधारा भएकाहरूसँग एकता र सहकार्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको आह्वान। पुराना अग्रजहरूलाई आफूले उदारतापूर्वक एकीकृत गरे पनि दुर्घटना भएकाले एकताको प्रयास गरी मुलुकमा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने लक्ष्य रहेको धारणा। पृथ्वी जयन्तीलाई हरेक वर्ष मनाउने सरकारी निर्णय र अन्य राजनीतिक दलहरूले पनि राष्ट्रिय दिवस मनाउनु उपलब्धिपूर्ण रहेको उल्लेख। तानाशाही ढंगले एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने नेकपा एमालेका पूर्व नेता भीम रावलको तर्क। एमाले नेतृत्वको स्वेच्छाकारी राष्ट्रिय हित विपरीतका कार्य, भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाछे नभएको जिकिर, आफूलाई बदनाम गर्न राजावादी भएको प्रचार गरिएको उल्लेख। देशको आवश्यकता भए वैकल्पिक शक्ति निर्माण गर्न सबैसँग हातेमालो गर्दै अघि बढ्ने भनाई। संघीय संसदको अधिवेशन चाँडै आह्वान हुने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेश बाहिर आई नसकेकाले जानकारी नभएको जिकिर। पृथ्वीनारायण शाहले एकीकरण गरेकाले नेपाल अस्तित्वमा रहेको भन्दै नेपाललाई थप एकताबद्ध बनाएर प्रगतितर्फ लाग्नुपर्ने उल्लेख। आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको गृहमन्त्री रमेश लेखकको जिकिर। शासकीय सुधारसँग सम्बन्धित कानुनहरू, उद्योग व्यवसाय सहज सञ्चालन हुने कानुनहरू र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू अघि बढाएको भनाई। सरकारले निजी क्षेत्रसँग सहकार्य गर्न सधैँ तयार रहेको बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह। संसदको सामना गर्ने आँट सरकारसँग नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। सरकार एकदलीय शासन उन्मुख भएको र सबैलाई प्रयोग गर्न खोजेको आरोप। संसद छलेर अध्यादेश ल्याएको भन्दै आपत्ति। राष्ट्रिय तथा जनजीविकाका विषयलाई उचित ढंगले अघि बढाउन आन्दोलन मार्फत राज्यलाई दबाब दिने भनाई। जलवायु परिवर्तनका कारण आर्थिक तथा सामाजिक समस्या सृजना हुन सक्ने भएकाले सजग हुनुपर्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। जलवायु परिवर्तन कुनै मुलुक विशेषको भन्दा पनि विश्वव्यापी साझा मुद्दा भएकाले सबै मिलेर समाधानका प्रयास खोज्नुपर्ने धारणा। पूर्वाधारमा नयाँ प्रविधिको प्रयोग गरी जलवायु मैत्री विकास प्रक्रियालाई अघि बढाउनुपर्ने आजको आवश्यकता रहेको उल्लेख। संसदका दुई ठूला दल मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी 3 वर्षसम्म चल्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको दावी। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले गर्व गर्नुपर्ने खालका काम गर्नुपर्ने आवश्यकता रहेको भनाई। नागरिकले लाभ प्राप्त गरे मात्र दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकार बलियो रहेको प्रमाणित हुने धारणा। पैसा अभावले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न नेपाल सरकार लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जिकिर। स्वास्थ्य बीमाको पहुँच र रकमको वृद्धि गरेर उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता। स्वास्थ्य बीमालाई 5 लाख पुर्याउन स्रोत व्यवस्थापनमा सरकार लागेको जानकारी दिँदै बिरामीको जीवन रक्षाका लागि मन्त्रालय सधैँ अग्रसर रहेको भनाई। अमेरिकाको लस एन्जल्समा फैलिएको डढेलोको कारण कम्तीमा 11 जनाको मृत्यु। भीषण आगलागीका कारण अहिलेसम्म 10,000 भन्दा बढी घर र अन्य संरचनाहरू ध्वस्त, 1,50,000 भन्दा बढी मानिस विस्थापित। लस एन्जल्स र भेन्टुरा काउन्टीहरूमा व्यापक क्षति पुर्याउँदा हलिउड हिल्समा आगो फैलिँदा अधिकांश कलाकारहरूको घरहरू पनि भग्नावशेषमा परिणत। आगो नियन्त्रण नभए मृतकको संख्या बढ्न सक्ने राष्ट्रपति जो बाइडेनको चेतावनी। एन्फा महिला लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई हरायो। सातो बाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा शनिबार भएको खेलमा शीर्ष स्थानमा रहेको एपीएफसँग दोस्रो स्थानमा रहेको आर्मी 3-1 गोल अन्तरले पराजित। अन्तिम चरणमा अपराजित एपीएफ 4 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा रहँदा आर्मी 7 अङ्कसहित दोस्रो स्थानमा। 24औं आहारा र पोखरा गोल्ड कपमा 10 टोलीको सहभागिता रहने निश्चित। जयश्री फुडर्स प्राइभेट लिमिटेड सहप्रायोजकको रूपमा रहने आहारा र गोल्ड कपमा सहभागिता जनाउने 10 टोलीको नाम सार्वजनिक गरियो। माघ 22 गतेबाट सुरु हुने प्रतियोगितामा साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लब सहित 7 ए डिभिजन टोली रहेको र अन्य 2 विदेशी टोलीसँग सहभागिताका बारेमा छलफल भइरहेको आयोजक सहारा क्लबको भनाई।